ल, हाम्रो रेकर्डिङ स्टार्ट भयो। Okay, good evening everybody. आज हाम्रो बिबिएस थर्ड इयर ट्याक्सेसनको च्याप्टर 4 है, क्वालिफिकेसन होइन, quantification, allocation and characteristics of amount भन्ने च्याप्टर चाहिँ हामीले गरिरहेको छौँ। यो च्याप्टरबाट चाहिँ धेरै मार्क्सको आउँदैन तर कन्सेप्ट धेरै राम्रो छ। ओके, कन्सेप्ट धेरै राम्रो छ र मार्क्स अनुसार भन्नु पर्दा चाहिँ 2 मार्क्स या त्योभन्दा बढी आयो भने अब त्यति धेरै मार्क्सको चाहिँ नआउला, एउटा दुईवटा क्वेसन 2 मार्क्सको आउन सक्छ, तर कन्सेप्ट यो कन्सेप्ट नभयो भने फेरि अगाडि गाह्रो हुन्छ। ओके, अगाडिको अन्डरस्ट्यान्डिङमा गाह्रो हुन्छ। त्यही भएर चाहिँ धेरै इम्पोर्टेन्ट च्याप्टर हो र एकदमै सजिलो च्याप्टर, एकदमै सजिलो च्याप्टर र धेरै इम्पोर्टेन्ट च्याप्टर। ओके, मार्क्स धेरै कभर नगरे पनि 2 मार्क्स जेनरली सधैँ आउँछ, तर धेरै मार्क्सको नआए पनि यसको अगाडि आउने कन्सेप्टमा चाहिँ जहिले पनि प्रभाव पार्छ। ओके, ल स्टार्ट गरौँ है त। Quantification, allocation and characteristics of amount start गर्ने। सबैजना को को गेस्टबाट हुनुहुन्छ सबैले आफ्नो रिनेम गरेर नाम हाल्नुहोस् है त। ओके, सबैले आफ्नो नाम हाल्नुहोस्। अब यहाँ हेर्नुहोस् है, जस्तै को को यहाँ जब होल्डरहरू हुनुहुन्छ, यहाँ जब होल्डरहरू को को हुनुहुन्छ, यहाँ जब होल्डरहरू को को हुनुहुन्छ, जब होल्डरहरू कमन, जब होल्डरहरू को को हुनुहुन्छ? लक्ष्मीजी हुनुहुन्छ, अरू को को छ? ओके, प्रेमजी, समीक्षाजी, ओके, धेरैजना हुनुहुन्छ जब होल्डर भनेको। ओके, अब यहाँ हेर्नुहोस् है, जस्तै हामी जब गर्न थालेपछि कुनै राम्रो कम्पनीमा, कुनै राम्रो ब्याङ्कमा या कुनै राम्रो ठाउँमा राम्रो पोजिसनमा जब गर्न थालेपछि थाहा छ तपाईँलाई के के दिन्छ? एक त स्यालेरी दिन्छ हैन, एक त स्यालेरी दिन्छ, अर्को अफिस त्यो कार पनि दिन्छ हैन। कार पनि के चढ्नको लागि फ्रीमा दिन्छ? जबहरूमा अलि राम्रो पोस्टमा हुनुहुन्छ भने के कार पनि दिन्छ फ्रीमा चढ्नको लागि? दिन्छ कि दिँदैन? कसैलाई बाइक देला, कसैलाई कार देला, कसैलाई बस्ने ठाउँ पनि दिन्छ हैन, फ्ल्याट पनि दिन्छ। यस, फ्ल्याट पनि दिन्छ। कति यदि राम्रो पोजिसनमा त्यो छ, अलि हाई पोजिसनमा छ भने तिनीहरूलाई त्यो काम गर्ने मान्छेहरू पनि फ्रीमा एभाइलेबल गराइदिन्छ, हो कि होइन? हैन, तपाईँलाई ल खाना बनाउने मान्छे भयो, सफा गर्ने मान्छे भयो, या आएर काम गर्ने मान्छे भयो, तिनीहरूको लागि पनि कम्पनीले नै पेमेन्ट गरिदिएको हुन्छ। यस, हैन, काम गर्ने मान्छे पनि फ्रीमा एभाइलेबल गरेको हुन्छ, हो हैन? यदि तपाईँ नेपाल राष्ट्र ब्याङ्कमा अलि राम्रो पोजिसनमा हुनुहुन्छ या कुनै पनि ब्याङ्कमा या कुनै पनि ठुलो कम्पनीको राम्रो पोजिसनमा हुनुहुन्छ भने अलि हाई पोजिसनमा तपाईँहरूलाई के गर्छ? स्यालेरी पनि दिन्छ, अलाउन्स पनि दिन्छ, तपाईँलाई एकोमोडेसन पनि दिन्छ, भन्नाले फ्ल्याटहरू दिन्छ फ्रीमा बस्नको लागि, कार दिन्छ चढ्नको लागि, हैन? ओके, अब यहाँ हेर्नुहोस् है, टेक्निक के छ थाहा छ हैन? अब मानौ तपाईँले केही पनि एकोमोडेसन नलिने, न कार लिने, न यो मानौ तपाईँको आफ्नै घर छ हैन, तपाईँको आफ्नै घर छ भने त तपाईँले त अफिसले दिएको अफिस त्यो घरमा त बस्नुहुन्न हैन। त्यही भएर तपाईँले के भन्नुहुन्छ, त्यसको सट्टो बरु मलाई पैसा दिइदिनुहोस् हैन, र कार जुन दिनुहुन्छ मसँग आफ्नै कार छ, त्यसको सट्टा पनि मलाई बरु पैसा दिइदिनुहोस् है। धीरजजी, आज फर्स्ट डे होइन, एक हप्ता भयो क्लास स्टार्ट भएको, आज इन्ट्रोडक्सन र एउटा अझ च्याप्टर सकिएको छ। ओके, र आज चाहिँ यो फोर्थ डे हो, ट्याक्सेसनको चाहिँ फोर्थ डे हो है, च्याप्टर 4 छ, दुईटा च्याप्टर, एउटा इन्ट्रोडक्सन र एउटा 3 नम्बर च्याप्टर चाहिँ सकिएको छ। ओके, तीनवटा क्लास भइसक्यो, आज फोर्थ क्लास हो ट्याक्सेसनको। ओके, ठिक छ, छुटेको सबै भिडियो पाउनुहुन्छ तपाईँले। ओके, छुटेको सबै भिडियो त्यो पेड ग्रुपमै हुन्छ, सबै लिङ्क आउँछ, भिडियो पाउनुहुन्छ। ओके है, त्यही भएर अलिक ठुलो पोजिसनमा हुन्छ। मानौ तपाईँसँग कार पनि छ भनेपछि अफिसले दिन्छ भने तपाईँले के भन्नुहुन्छ अफिसलाई, बरु मलाई कार नदिएर कारको जति पैसा हुन्छ त्यो चाहिँ मलाई डिपोजिट गरिदिनुहोस् होइन, मेरो स्यालेरीमा दिइदिनुहोस्। फ्ल्याट मसँग घरै छ, फ्ल्याट लिएर के गर्छु, त्यही भएर फ्ल्याटको जति रेन्टहरू छ त्यो मलाई बुझाइदिनुहोस्, बरु मेरो स्यालेरीमा हल्का बढाइदिनुहोस् भन्नुहुन्छ कि नै होइन? जसको मानौ अलि हाई पोजिसनमा छ, जसको घर पनि छ कार पनि छ, तिनीहरूले त अफिसले दिएको लिँदैन, त्यही भएर बरु मेरो स्यालेरीमा केही इन्क्रिमेन्ट गरिदिनुहोस् भनेर भन्छ कि भन्दैन? भन्छ होइन? भन्छ कि भन्दैन? कमान एभ्रिबडी यार, च्याट गर्नुपर्छ सबैजना, भन्छ है। त्यही भएर हेर्नुहोस्, अब मानौ केही पनि तपाईँले लिनुहुन्न, तपाईँको स्यालेरी मानौ 1 लाख पर मन्थ छ, 1 लाख पर मन्थ है, 1 लाख पर मन्थ।
जसको घर छ, जसको कार अलरेडी छ या जसको सबै चिज छ, जसको काम गर्ने मान्छेहरू पनि छ, तिनीहरूले केही पनि लिँदैन, त्यसको स्यालेरी मानौ 1 लाख पर मन्थ छ है। अब मानौ अब यसले 1 लाख पर मन्थ स्यालेरी लिइरहेको छ भने ट्याक्स कतिमा काट्ने? ट्याक्स कतिमा काट्छ? ट्याक्स कतिमा काट्छ? 1 लाख स्यालेरी लिइरहेको छ भने ट्याक्स कतिमा हामी ट्याक्सेसन सब्जेक्ट गरिरहेको छौँ, त्यही भएर ट्याक्स कतिमा काट्छ? 1 लाखमै काट्छ। एकदम सही भन्नुभयो, पुरै 1 लाखमा ट्याक्स काट्छ, हो कि होइन? पुरै 1 लाखमा ट्याक्स काट्छ। यस। अब हेर्नुहोस्, अब मानौ तपाईँ अलि बाठो हुनुहुन्छ है, तपाईँको अब ट्याक्सै बढी गइरहेछ यार है। अब तपाईँ कुनै नयाँ ठाउँमा जानुभयो जहाँ तपाईँको घर पनि छैन, कार पनि छैन या काम गर्ने मान्छे पनि छैन, तपाईँले के भन्नुहुन्छ? यो बाँकी रेन्टबाट त, रेन्टलाई त यसैबाट पे गर्नुहुन्छ। यदि 1 लाखको स्यालेरी पाउनुहुन्छ भने यदि कतै जहाँ तपाईँको घर छैन, जहाँ तपाईँसँग कार छैन, जहाँ तपाईँसँग काम गर्ने मान्छे छैन भनेपछि पेमेन्ट गर्ने त यही स्यालेरीबाट हो नि त। 1 लाखको स्यालेरीबाटै जुन पाइरहेको छौँ हामीले, होइन? तपाईँले मानौ केही नलिए भने पेमेन्ट त यही स्यालेरीबाट गर्ने हो। त्यही भएर तपाईँले के भन्नुहुन्छ अफिसलाई, कम्पनीलाई, हेर्नुहोस् मलाई के गर्नुहोस्, तपाईँले यो 1 लाखको स्यालेरी दिनुहुन्छ, यहीँबाट ट्याक्स तिर्नुपर्छ, यहीँबाट रेन्ट तिर्नुपर्छ, यहीँबाट कारको त्यो भाडा तिर्नुपर्छ, काम गर्ने मान्छेलाई तिर्नुपर्छ। त्यही भएर तपाईँले बरु मेरो लागि फ्ल्याटको रेन्ट तिर्दिनुहोस्, होइन? तपाईँले बरु मैले नतिरेर, होइन, स्यालेरी मेरो हल्का घटाइदिनुहोस्, होइन, कि मेरो ट्याक्स पनि हल्का कम लागोस्। मानौ तपाईँले मलाई 60,000 मात्र स्यालेरी दिइदिनुहोस्, होइन, बाँकीको खर्च मेरो 40,000 जुन भइरहेको छ त्यो तपाईँले कम्पनीको नाममा गरिदिनुहोस्। कम्पनीले आफ्नो खर्चमा पनि जोड्न पायो, होइन, खर्चमा पनि जोड्न पायो र मैले 60,000मा मात्र ट्याक्स तिर्नु पर्यो, होइन? यो बाठो मान्छे भयो कि भएन? तपाईँले नै मानौ 20,000को रेन्ट छ भने यो कम्पनीले नै दिइदिनुहोस्, होइन, कम्पनीले नै रेन्ट तिर्दिन्छ ल, होइन? मानौ कारको भाडा 10,000 छ भने कम्पनीबाट नै तिर्दिन्छ ल, रेन्ट पनि कारको है कम्पनीले नै तिर्दियो। मानौ नोकरलाई या काम गर्ने मान्छेलाई 10,000 तिरिरहेको छ भने, 10,000 तिरिरहेको छ के भयो? 10,000 तिरिरहेको छ भने यो कम्पनीबाट नै तिर्दियो, होइन, कम्पनीबाटै तिर्दियो। तर यसको 40,000 जुन खर्च भइरहेको थियो यो कम्पनीले तिर्दियो र यसको स्यालेरी चाहिँ 60,000 गरिदियो 1 लाखबाट। भनेपछि अब ट्याक्स कतिमा तिर्ने? हजुर नै खर्चतिर दिनु यस है, अनि स्यालेरी मात्र दिनु भन्छु। यस, अब 60Kमा, यस 60Kमा झऱ्यो, होइन? पहिला यही मान्छेको स्यालेरी 1 लाख थियो है, पहिला यही मान्छेको स्यालेरी भनेको 1 लाख थियो है, र सबै खर्च यसले आफै बिहोर्नु पर्थ्यो। अब यसले बाठो मान्छेले के गर्यो, 1 लाखमै 1 लाख स्यालेरी थियो भने 1 लाखमै स्यालेरीको ट्याक्स तिर्नु पर्थ्यो। अब यो बाठो मान्छेले दिमाग लगायो, होइन, हामीसँग अब क्लास लिएको होला, होइन, त्यही भएर यसले के गर्यो, कम्पनीलाई भन्यो कि तपाईँले मेरो रेन्ट तिर्दिनुहोस्, तपाईँले मेरो काम गर्नेको त्यो जुन खर्च भइरहेछ त्यो तिर्दिनुहोस्, कारको रेन्ट तिर्दिनुहोस्, होइन, र मेरो स्यालेरी चाहिँ कम गरिदिनुहोस्। अमाउन्ट के सेम पाइरहेको छ, अहिले पनि बेनिफिट भनेको 1 लाखकै पाइरहेको छ, अहिले पनि बेनिफिट भनेको 1 लाखकै पाइरहेको छ, पाएको छ कि छैन? अहिले पनि पहिला यसको 1 लाख लिएर आफ्नो खल्तीबाट जान्थ्यो, अब चाहिँ कम्पनीबाट जान्छ डाइरेक्टली र खल्तीमा 60,000 आउँछ। पहिला पनि खल्तीमा 60,000 नै आउँथ्यो खर्च कटाएर। अब यही क्लासबाट एउटा इन्कम ट्याक्सको मान्छे रहेछ, होइन, इन्कम ट्याक्समा गएछ यही क्लासबाट कोही, अनि त्यसलाई याद आएछ है, ओहो क्लासमा त यस्तो यस्तो कुरा गरेको थियो, बाठो मान्छेहरू पनि हुन्छ मार्केटमा। त्यही भएर उनले हेरेछ, ओहो यो मान्छेको त कन्फ्युज भएछ, यो मान्छेले पहिला 1 लाखमा ट्याक्स तिर्थ्यो, अब 60,000मा मात्र ट्याक्स तिर्छ, मान्छेहरूको प्रमोसन हुन्छ, यसको त स्यालेरी झन् घटेर आएको छ। कन्फ्युज हुन्छ कि हुँदैन ट्याक्सवाला मान्छे? कन्फ्युज हुन्छ कि हुँदैन ट्याक्सवाला मान्छे? होइन, हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि के भयो यो? अनि यसो विचार गर्दाखेरि कम्पनीलाई सोद्धाखेरि तपाईँले यसको स्यालेरी किन घटाउनु भएको? कम्पनीले भन्छ स्यालेरी घटाएको होइन, यसको जति पनि खर्च छ कम्पनीको नाममा गरिदिएको, होइन। भनेपछि अब यो मान्छेलाई समात्छ, होइन, च्याप्प समात्छ, ओइ भाइ सुन सुन सुन, होइन, सुन बोलाउँछ, होइन, र भन्छ कि तेरो यो कम्पनीमा टोटल पाउने इन्कम कति हो? यो मान्छेले भन्छ हेर्नुहोस् न मेरो स्यालेरी रिसिप्ट 60,000 मात्रै छ, यसैमा त ट्याक्स तिर्छु नि, होइन। अब यो ट्याक्सको मान्छेले भन्छ, इन्कम ट्याक्सको मान्छेले भन्छ होइन, तपाईँको स्यालेरी भनेको 1 लाख हो। किन 1 लाख हो?
यदि त्यो बेनिफिट कम्पनीले दिइरहेको छ तपाईँलाई, त्यो पनि के तपाईँको स्यालेरीमा इन्क्लुड हुन्छ कि हुँदैन? तपाईँ बाठो नबन्नुहोस् है। 60,000 होइन तपाईँको इन्कम, कम्पनीले तपाईँलाई 1 लाख तिरिरहेको छ, तपाईँले ट्याक्स भनेको 60,000मा तिर्ने हुँदैन, तपाईँलाई 1 लाखमा तिर्नुपर्छ। नतिर्यो भने तपाईँलाई पेनाल्टी लगाउँछु, यो लगाउँछु, त्यो लगाउँछु, होइन, कारवाही गर्छु। त्यही भएर यसको एक्चुअलमा कतिमा तिर्नुपर्ने भन्नुहोस् त? कम्पनीले कति पे गरिरहेको छ? 1 लाख पे गरिरहेको छ। एक्चुअलमा त 1 लाखमा तिर्नुपर्ने हो नि त, हो कि होइन? हो कि होइन? 1 लाखमा तिर्नुपर्ने हो, यस। त्यही भएर इन्कम ट्याक्सले त्यही भन्छ। ओके, यदि तपाईँलाई कम्पनीले केही बेनिफिट दिइरहेको छ र त्यो बेनिफिटले गर्दाखेरि तपाईँलाई फाइदा भइरहेको छ भने कतिको फाइदा भइरहेको छ त्यसको ट्याक्स तपाईँले तिर्नुपर्छ र हामीले त्यो जति फाइदा भइरहेको छ त्यो चाहिँ तपाईँको स्यालेरी अकाउन्टमा जोड्छौँ। कुरा सही हो कि होइन? कुरा त ठिक हो, इन्कम ट्याक्सको तर्फबाट त कुरा त ठिक हो नि त, होइन? यदि कुनै कार फ्रीमा दिइरहेको छ भने त्यसमा पनि ट्याक्स लाग्छ है, बस्नको लागि दिइरहेको छ भने त्यो पनि जोडेर ट्याक्स लाग्छ। ओके, काम गर्ने मान्छे कम्पनीले प्रोभाइड गरेको छ भने त्यसमा पनि ट्याक्स लाग्छ। कुरा बुझ्नुभयो? अब कुरा बुझ्नुभयो होइन? म कोही यो च्याप्टरमा के छ यताउता पुरै इक्जाम्पलले कुरा बुझ्नुभयो। पुरै च्याप्टरमा भनेको यही कुरा हो है। र क्वान्टिफिकेसन भनेको अमाउन्टमा, कति अमाउन्टमा लाग्छ भनेको, एलोकेसन भनेको कुन हेडिङमा लाग्छ है, कुन हेडिङ भनेको एलोकेसनमा मानौ इन्कम फ्रम अब हेडिङ के है, जस्तै कि रेन्ट भयो, यताउता भयो होइन, त्योहरू भनेको एलोकेसन कुन हेडिङमा लाग्छ। र क्यारेक्टरिस्टिक्स भनेको ट्याक्सेबल इन्कम या नन ट्याक्सेबल इन्कम या कुनै पनि क्यारेक्टरिस्टिक्स कुन क्यारेक्टरिस्टिक्समा पर्छ भनेको हो कि। यो हाम्रो पुरै च्याप्टरमा यही कुराहरू बुझ्नेछौँ है। एक्स्ट्रा बेनिफिट इम्प्लोइलाई कति भइरहेको छ जुनमा चाहिँ यो ट्याक्सको मान्छेलाई चाहिँ थाहा छैन या तिनीहरूले चाहिँ इन्डाइरेक्ट वेमा चाहिँ कति बेनिफिट भइरहेको छ त्यसमा पनि ट्याक्सको मान्छेले चाहिँ ट्याक्स लगाउँछ। यति हो कुरा भनेको। ओके, अब है कुरा बुझ्नुभयो। अब मानौ कार दिएको छ होइन, कार तपाईँलाई चलाउनको लागि दिएको छ। क्यारेक्टरिस्टिक्स भनेको मानौ लोन छ, इन्ट्रेस्ट छ भनेको हेडिङ मात्रै के है, कुन क्यारेक्टरिस्टिक्समा पर्छ? लोनको क्यारेक्टरिस्टिक्समा। इन्ट्रेस्ट, लोनमाथि इन्ट्रेस्ट पे गरिरहेको छ, कुन क्यारेक्टरिस्टिक्समा पर्छ? इन्ट्रेस्टको क्यारेक्टरिस्टिक्समा पर्छ। रेन्ट तिरिरहेको छ भने कुन क्यारेक्टरिस्टिक्समा पर्छ? रेन्ट तिरिरहेको छ। मेन हेडिङ जुन टपिक छ नि होइन, जे को नामले तिरिरहेको छ त्यो क्यारेक्टरिस्टिक्स भयो। एलोकेसन भने ओके यस है। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, जस्तै मानौ तपाईँलाई कुनै कार दिएको छ है र त्यो कारको भ्यालु छुट्याउन सकेको छैन, इन्कम ट्याक्स डिपार्टमेन्टले त्यो कारको भ्यालु छुट्याउन सकेको छैन है, पुरानो कार छ या नयाँ कार छ या कुनै पनि कार छ तर त्यसको भ्यालु चाहिँ छुट्याउन सकेको छैन या कम्पनीले देखाएको छैन यो कारको भ्यालु यति हो भनेपछि कति जोड्छ त? सरी, कति जोड्छ त इन्कम ट्याक्स डिपार्टमेन्टले? यसमा जोड्छ तपाईँको 0.5% अफ स्यालेरी। तपाईँले जति स्यालेरी पाउनुहुन्छ पुरै वर्षमा त्यसमा 0.5% चाहिँ तपाईँको एक्स्ट्रा बेनिफिट जोड्छ। कुरा बुझ्नुभयो? जस्तै मानौ इक्जाम्पलको लागि तपाईँसँग पुरै वर्षमा 5 लाखको स्यालेरी पाइराख्नु भएको छ र एउटा कार पनि चलाउनको लागि पाइराख्नु भएको छ भने तपाईँलाई ट्याक्स कतिमा लिन्छ? 5 lakh plus 0.5% of 5 lakh. कुरा बुझ्नुभयो? यदि कारको भ्यालु छुट्याएको छैन भने। यति कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो? कति हुन्छ टोटल ट्याक्सेबल स्यालेरी कति हुन्छ? 2500। Okay, 5 lakh, 5 lakh 2500, 5 lakh 2500, ओहो 5 lakh 2500। Okay okay. अब मानौ यो कारको भ्यालु दिएको छ, तपाईँलाई स्यालेरी पनि 5 लाखको दिइरहेको छ हैन, र कारको भ्यालु, कार पनि दिइरहेको छ र कारको भ्यालु मानौ 10 लाख छ है, कारको भ्यालु मानौ 10 लाख छ, तपाईँलाई थाहा छ मार्केटमा 10 लाखमा यो बिक्न सक्छ भनेपछि यसको 1% जोड्छ। यदि भ्यालु, कारको भ्यालु दिएको छ भने कारको भ्यालुको 1% जोड्छ। ओके, तपाईँको स्यालेरीको 0.5% जोड्दैन, कारको भ्यालुको 1% जोड्छ। कारको भ्यालुको 1% कति भयो? 10 लाखको कार 1% कति भयो? 10,000 भयो। भनेपछि कति जोड्छ त अब? 10,000 जोड्छ। ओके, त्यही भएर तपाईँको ट्याक्सेबल इन्कम कति भयो? 5,10,000। कुरा बुझ्नुभयो? यदि कारको भ्यालु दिएको छ भने कारको भ्यालुको 1% जोड्छ, भ्यालु दिएको छैन लुकाएको छ भने तपाईँको स्यालेरीको 0.5% तपाईँको स्यालेरीमा जोड्छ। ओके है। र एकोमोडेसनको कसो कुनै फ्ल्याट दिएको छ तपाईँलाई बस्नको लागि भनेपछि त्यसको कति जोड्ने त है? यदि तपाईँको फ्ल्याटको भ्यालु दिएको छ या कति रेन्ट पे गरेको छ भने त्यो अनुसारको त्यति जोड्छ जति रेन्ट पे गरेको छ। यदि तपाईँको भ्यालु दिएको छैन, फ्ल्याटको रेन्ट कति पे गरेको छ त्यो डिस्क्लोज गरेको छैन भने तपाईँको स्यालेरीको 2% जोड्छ। मानौ 5 लाख तपाईँको स्यालेरी छ र तपाईँलाई एउटा फ्ल्याट दिएको छ बस्नको लागि भनेपछि तपाईँको स्यालेरीकै 2% जोड्छ यसले। ओके, र तपाईँको स्यालेरीको 2% भनेको कति भयो? 5 लाखको 2% भनेको 10,000 भयो हैन? 2% भनेको 10,000 भयो। त्यही भएर तपाईँको टोटल ट्याक्सेबल इन्कम कति भयो त? 5,10,000। ओके, यति कुरा बुझ्नुभयो? यस, बुझ्नुभयो यति कुरा? यस, यति नै हो है। र मानौ तपाईँलाई यदि इन्ट्रेस्ट दिएको छ, अब ब्याङ्कहरूमा के हुन्छ थाहा छ? ब्याङ्कहरूमा मानौ तपाईँ कुनै ब्याङ्कको, सरकारी ब्याङ्कको इम्प्लोइ हुनुहुन्छ भने या नेपाल राष्ट्र ब्याङ्कको या कुनै पनि नेपाल के अरे वाणिज्य ब्याङ्कको, नेपाल ब्याङ्क लिमिटेडहरूको, एग्रिकल्चर कृषि विकास ब्याङ्कहरूको तपाईँ इम्प्लोइ हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, तपाईँलाई इन्ट्रेस्ट भनेको धेरै कममा दिन्छ हैन। लोन भनेको हैन, लोन भनेको तपाईँलाई धेरै कम ब्याजमा दिन्छ। नर्मल पब्लिकलाई मानौ 10%मा दिन्छ भनेपछि तपाईँलाई कि त 2% कि त 1% यसरी दिइरहेको हुन्छ हैन। नेपाल राष्ट्र ब्याङ्कमा त झन् कम छ। 1 करोड पनि लोन लियो भने तपाईँले 1 करोडसम्म मानौ कति छ त्यो मलाई एक्ज्याक्टली थाहा भएन हैन, म स्योर छैन, तर 1 करोडको लोन पनि तपाईँले लिनुभयो भने तपाईँले 1%मै दिन्छ, 1% या 2%मा, धेरै थोरैमा दिन्छ है। मार्केटमा जति पनि चलिरहेकोस्, 10% 12% पनि चलिरहेकोस्, त्यही भएर ब्याङ्कमा काम गर्ने, सरकारी ब्याङ्कमा काम गर्नेलाई धेरै फाइदा छ है। यो तपाईँले मानौ तपाईँले जागिर गरिराख्नु भएको छ र तपाईँले चाहिँ मानौ 1 करोडको लोन लिनुभयो भने हैन, 1% 2%मा, यस धेरै रहेछ, 1% या 2%मा दिन्छ हैन, र एकदमै थोरै या 0.5% नै होला हैन। कति छ त्यो ठ्याक्क मैले थाहा पाइनँ हैन, त्यो एक्ज्याक्टली मलाई थाहा भएन, तर यति कम हुन्छ, एकदमै कम हुन्छ, 1% 2% या 0.5% हुन्छ है। र बाँकीको के, तपाईँले यही 1 करोड मानौ लोन लिएर कि तपाईँले बाहिर ब्याजमा लगायो भने कि 10% 12% मजाले पाउनुहुन्छ हैन। अरू कसैलाई लोन चाहिएको छ भने तपाईँले ब्याङ्कबाट 1%मा लिने, अरूलाई 1 करोड लोन लगाइदिने हैन, मजाले तपाईँले टन्नै कमाउनुहुन्छ। त्यही भएर त्यो जतिको डिफ्रेन्स छ नि त्यो तपाईँको इन्कममा जोड्छ। कुरा बुझ्नुभयो? ट्याक्सेबल एमाउन्ट कति हुन्छ त? जतिको डिफ्रेन्स छ है, यो बाँकीको मानौ मार्केटमा 10% चलिरहेको छ, तपाईँले 1%मा मात्र लिनुभएको छ भने 9% तपाईँको ट्याक्सेबल इन्कममा जोडिन्छ। कुरा बुझ्नुभयो? यो 9% इन्ट्रेस्ट एक्स्ट्रा बेनिफिट तपाईँले पाउनु भएको हो भनेर ट्याक्सले जोड्छ र तपाईँको त्यसमा चाहिँ ट्याक्स काट्छ। कुरा बुझ्नुभयो है? त्यही भएर ट्याक्सबाट बच्न धेरै गाह्रो छ। ओके, धेरै गाह्रो छ। ओके, कुरा बुझ्नुभयो सबैले है? यस, अब क्वेसन पढ्नुहोस्। यो पुरै च्याप्टरै सक्यो भन्नुहोस् न, यति कुरामै पुरै च्याप्टर सक्यो। मजाले बुझ्नुहुन्छ, हरेक क्वेसन बुझ्नुहुन्छ, एकदम मजाले बुझ्नुहुन्छ। ओके, क्वेसन पढ्नुहोस् ल है। नबुझेको कुरा डाइरेक्टली सोध्ने। ओके, नबुझेको कुरा सोधिहाल्ने है। र यस्तो केही छँदै छैन, एकदम इजी च्याप्टर छ। झन् यस्तो इजी वेमा सिकाएपछि त झन् मजाले बुझ्नुहुन्छ। ओके, क्वेसन पढ्नुहोस् धराधर, 11-12 वटा क्वेसन छ, सबै एकै दिनमा सकाइदिन्छौँ। यति सजिलो छ, यति इजी छ, पुरै कन्सेप्टहरू जति पनि क्वेसन छ सबै हामीले गरिसक्यौँ लगभग भनौँ न। ओके, क्वेसन पढिसक्नु भयो भने यस भन्नु होला है। यस, सकिसक्यो। ओके, अरू? ओके, यहाँ हेर्नुहोस् है, ल म पढेँ। Mister Pradhan is an employee है, Mister Pradhan is an employee of Nepal Bank Limited. Nepal bank लिमिटेडको employee रहेछ भनेपछि अभियसली लोन लिन्छ होला यसले पहिल्यै हैन। ब्याङ्कको इम्प्लोइ छ, सरकारी ब्याङ्कको भनेपछि पहिले यसले लोन लिन्छ होला, कम इन्ट्रेस्टमा लिन्छ होला, धेरै कम ब्याजमा लिन्छ होला हैन। यस, त्यही हो। हेर्नुहोस्, बरोड लोन, ओहो आरएस 10 लाख बरो गर्यो हैन, लोन लियो यसले है, from the bank to construct his residential house. घर बनाउनको लागि लोन लिएछ। नामहरू यस्तै घर बनाउनको लागि या खेती गर्नको लागि यताउता नै हुन्छ हैन। ओके, नामहरू यस्तै राखिदिन्छ। To construct his residential house in first Shrawan of previous year, ठिक छ, at an interest rate of 8% भनेको छ। ओके, कति इन्ट्रेस्टमा पाए त नेपाल राष्ट्र ब्याङ्कबाट? यसले कति इन्ट्रेस्टमा लगायो त, ए पायो त? 8%मा पायो हैन। इन्ट्रेस्ट रेट भनेको कतिमा पायो त? 8%मा पायो यसले लोन है। 10 लाखको लोन थियो, ठिक छ। अब the prevailing interest is 10% भनेपछि मार्केटमा चलिरहेको रेट, प्रिभेलिङ इन्ट्रेस्ट भनेको अहिले चलिरहेको रेट मार्केटमा कति छ त?
अहिले मार्केटमा चलिरहेको रेट कति छ? 10% छ है। त्यही भएर इन्ट्रेस्ट मार्केट इन्ट्रेस्ट रेट भनौँ होइन, मार्केट इन्ट्रेस्ट रेट 10% छ भनेपछि एक्स्ट्रा बेनिफिट यो जबले या इम्प्लोयरले, मालिकले जहाँ यसले जब गरिरहेको छ त्यसले कति एक्स्ट्रा बेनिफिट दियो यसलाई? यसलाई एक्स्ट्रा बेनिफिट कति दियो? स्यालेरी त दिइरहेको छ, त त्यो 2% जुन छ, 2%को ग्याप त्यो पनि त बेनिफिटमा काउन्ट हुन्छ नि त। त्यही भएर ट्याक्स डिपार्टमेन्ट आउँछ, ओहो तपाईँले त लोन लिनुभएको छ, 8%मा मात्र लिनुभएको छ, 2% त तपाईँलाई फाइदा भइरहेको छ। के को लागि फाइदा? इम्प्लोयरले, यो मालिकले तपाईँलाई दिइरहेको छ, त्यो पनि त हामीले ट्याक्स काट्छौँ नि त। तपाईँलाई फाइदा भएको छ भने फाइदामा ट्याक्स काट्ने हो नि त, स्यालेरी त होइन। ट्याक्स डिपार्टमेन्टले छोड्छ फाइदामा ट्याक्स? छोड्दैन। त्यही भएर भन्छ तपाईँको स्यालेरीमा त ट्याक्स लिन्छौँ लिन्छौँ, यो 2% जुन एक्स्ट्रा तपाईँले फाइदा लिइराख्नु भएको छ त्यसमा पनि तपाईँले ट्याक्स तिर्नुपर्छ। ओके, त्यही भएर ट्याक्सेबल इन्कम कति भयो त? यो एक्स्ट्रा 2%, 2% भनेको 10 लाखको 2% कति हो त होइन? Amount of interest to be included in employment income भनेको छ। अमाउन्ट इन्क्लुडेड कति हुन्छ त? अमाउन्ट इन्क्लुडेड कति हुन्छ? 10 lakh into 2%। Okay, यो नोट्स मैले मजाले त्यो बनाएर दिन्छु, त्यही भएर बुझ्नको लागि तपाईँले सार्दा हुन्छ, तर नोट्समा म मजाले बनाएर दिन्छु तपाईँले। 10 लाख इन्टु 2% भनेको 20,000। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? यस, सिम्पल छ हैन? यस। अब अगाडि अर्को क्वेसन, यो पढ्नुहोस्। सबै क्वेसन यति इजी छ, एकदम धराधर गरिहाल्छन् है। ल यहाँ हेर्नुहोस्, Mister Sparsh works as an officer in Nepal Oil Corporation. ठिक छ, मिस्टर स्पर्श छ, works as an officer in Nepal Oil Corporation. Nepal Oil कर्पोरेसनमा काम गर्दैछ, पेट्रोलको कुरामा, पेट्रोलको कम्पनीमा काम गर्दैछ भनेपछि पक्कै यसलाई फ्रीमै पेट्रोल पाउँछ होला होइन? पेट्रोलको कम्पनीमा काम गर्दैछ भने अभियसली केही न केही पेट्रोल त फ्रीमै उठाएर ल्याउँछ होला नि त, हो कि होइन? होइन, अरू कुरा त उठाउन सक्दैन पेट्रोलको कम्पनीमा, त्यही भएर पेट्रोल उठाएर, महँगाइको जमाना छ पेट्रोल भनेको होइन। अब यहाँ हेर्नुहोस्, बिसाइड the monetary compensation भन्नाले जुन पैसामा यसले स्यालेरी पाइरहेको छ त्यसको बाहेक पनि NOC provides 25 litre petrol a month for free of cost है। नेपाल ओइल कर्पोरेसन, एनओसी भनेको यो कम्पनीको name Nepal Oil Corporation, provides 25 litre petrol a month for free of cost. 25 litre salary त दिन्छ दिन्छ तपाईँलाई, तर एक्स्ट्रामा 25 लिटर पेट्रोल पनि तपाईँलाई दिन्छ है। ओके, अब भनेपछि यो मोनिटेरी बेनिफिट भयो कि भएन एक्स्ट्रामा होइन? 25 लिटर पेट्रोल लिएर त अन्तै बेच्न सक्छ यसले है, त्यही भएर त्यो बेनिफिट भयो। कति बेनिफिट भयो त है? The market price of petrol per litre is 109 भनेपछि जुन 25 लिटर फ्रीमा पायो होइन, फ्री पेट्रोल 25 litre into market price अहिले कति चलिरहेको छ? 109 चलिरहेको छ। कति भयो त? 25 लिटर इन्टु 109, 22,720, 2725। यो भनेको स्यालेरीको एक्स्ट्रा इन्कम हो कि होइन? स्यालेरी त पायो, यो पनि एक्स्ट्रा इन्कम पायो, हो कि होइन? त्यही भएर यसमा ट्याक्स काट्छ कि काट्दैन? इन्कम ट्याक्सले छोड्छ यसमा? छोड्दैन। तपाईँको एक्स्ट्रा बेनिफिट भएको छ, ट्याक्स दिनुहोस् मलाई है। त्यही भएर ट्याक्सेबल इन्कम भनेको यो पनि जोडिन्छ। ओके, त्यही भएर determine the quantified benefit that should be included in the income. तपाईँको इन्कममा कति बेनिफिट इन्क्लुड हुन्छ त? 27,000 ए 2725 include हुन्छ। कुरा बुझ्नुभयो? यस, यो यही लेखिदिने, वर्ड्समा लेखिदिने। ओके, कुरा बुझ्नुभयो सबैले होइन? यस, बुझ्नुभयो। ल अगाडि हेरौँ। नोट्समा मजाएर त्यो इक्जाममा कसरी लेख्ने त्यो सबै म नोट्समा दिन्छु है। त्यही भएर यसमा बुझाएर क्वेसन सल्भ मात्र गर्ने हो है। त्यो स्पष्ट एकदम ह्यान्डराइटिङ बनाएर गऱ्यो भने धेरै टाइम लाग्छ। ओके, त्यही भएर चाहिँ हामीले बुझ्ने कुरा गरौँ, नोट्समा म दिइहाल्छु तपाईँलाई। ओके, 3 नम्बर हेरौँ। 3 number, Mister Rahul is an employee of a private company. Private कम्पनीको इम्प्लोइ रहेछ राहुलजी है। अब his annual salary and other allowance are 5 lakh. Annual salary कति छ? 5 लाख छ र अदर अलायन्स कति छ? एनुअल स्यालेरी वर्षको, एनुअल भनेको वर्षको, एनुअल स्यालेरी कति छ? 5 लाख। ओके, ठिक छ। अदर इन्कम कति छ? अलाउन्स वर्षको अलाउन्स कति छ? अलाउन्स भनेको यताउता जाने खर्च या एक्स्ट्रामा दिने होइन, अलाउन्स भनेको 1 लाख छ, ठिक छ।
He is enjoying a car, car पनि लिएको छ यसले। हेर्नुहोस् है, he is enjoying कहाँ गयो? He is enjoying a car है, he is enjoying a car and accommodation facilities. Accommodation पनि, कार पनि लिएको छ र फ्ल्याट पनि लिएको छ। एकोमोडेसन भनेको बस्नको लागि होइन, फ्ल्याट पनि लिएको छ, कार पनि फ्रीमै लिएको छ, एकोमोडेसन फेसिलिटिज पनि गिभन बाई his office. हेर्नुहोस् है, गिभन बाई his office भनेको छ। Okay, he is enjoying a car and accommodation facilities given by his office भनेपछि के आफ्नो पकेटबाट गइरहेछ यसको? आफ्नो पकेटबाट गएको छैन, फ्रीमै पाइरहेको छ। त्यसको बेनिफिट ट्याक्सले जोड्छ कि जोड्दैन? त्यसको बेनिफिट कति बेनिफिट छ त्यो देखाएको छैन, रेन्ट कति छ या कारको भाडा कति छ त्यो देखाएको छैन। त्यही भएर हामीले के कुरा गरेको थियौँ, कार भनेको यदि दिएको छैन, भ्यालु दिएको छैन, 0.5% अफ स्यालेरी जोड्ने होइन, र एकोमोडेसन बेनिफिटको लागि 2% अफ स्यालेरी जोड्ने। यस, यही कुरा अघि गरेको थियौँ होइन, त्यही भएर यो दुवै जोड्छौँ plus car benefit. Car benefit भनेको 0.5% अफ स्यालेरी। स्यालेरी कति छ? 0 पोइन्ट स्यालेरी भनेको 5 लाख छ है। एनुअल स्यालेरी कति छ त? एनुअल स्यालेरी भनेको 5 लाख छ, त्यही भएर 0.5% अफ स्यालेरी। ओके, हाम्रो बत्ती गयो, सबै ठिक छ, ब्याकअप छ, आएको छैन बत्ती होइन, यो इन्टरनेटको ब्याकअप छ, इन्टरनेट चाहिँ जाँदैन बत्ती गए पनि। बुझिरहेछ सबैले? बुझिराख्नु भएको छ? ओके, बुझिरहेछ भने ठिक छ। ल, म हल्का लाइट मिलाइदिन्छु। ओके, अब बुझिराख्नु भयो होला सबैले। ओके, बुझिएछ है। त्यही भएर कार बेनिफिटको कति जोड्ने त? स्यालेरीको 0.5% जोड्ने है। यस लाइट आउने जाने भइरहेछ यहाँ, तर ब्याकअप मैले राखेको छु, टेन्सन लिनु पर्दैन है, ब्याकअप छ है, नेट चाहिँ जाँदैन बत्ती गयो भने। ल ठिक छ है। ओके, 0.5% अफ स्यालेरी जोड्छौँ। स्यालेरी भनेको हाम्रो कति छ त? 5 लाख छ। ओके, तपाईँहरूकोमा पनि गइरहेछ, ठिकै छ है। ओके, भिडियो पाउनुहुन्छ, टेन्सन लिनु पर्दैन है। ओके, एनुअल स्यालेरी कति छ? 5 लाख छ, त्यही भएर 0.5% अफ स्यालेरी भनेको 0.5% अफ 5 लाख कति हुन्छ? 0.5% अफ 5 लाख कति हुन्छ? कति? 2500। ओके, 2500 यो जोडियो, कारको बेनिफिट जोडियो र एक्स्ट्रामा हामीले एकोमोडेसन पनि पाइरहेको छौँ, फ्ल्याट पनि पाइरहेको छौँ, त्यही भएर प्लस एकोमोडेसन, एकोमोडेसन कति हुन्छ त? Accommodation benefit 2% of salary, 2% of annual salary होइन, 2% अफ एनुअल स्यालेरी। ओके, त्यही भएर कति हुन्छ 2% अफ एनुअल स्यालेरी? 10,000 होइन, 5 लाखको 2% भनेको 10,000 भनेपछि टोटल ट्याक्सेबल इन्कम कति भयो? क्यालकुलेट the assessable income भनेको टोटल ट्याक्सेबल इन्कम कति भयो? 5 लाख प्लस 1 लाख प्लस 2500 प्लस 10,000, 6,12,500, 6,12,500। ओके, 6,12,500। बुझ्नुभयो सबैले कसरी आयो? 6,12,500। यस, ओके है, यस इजी छ हैन। अब तपाईँले एनुअल स्यालेरी दिएको छ, अलाउन्स दिएको छ, कार बेनिफिट दिएको छ, एकोमोडेसन बेनिफिट दिएको छ भने यसरी गर्ने है, मजा छ, इजी छ। ओके है, ओके। 4 नम्बरमा कसैलाई केही बुझ्न समस्या भयो? कसैलाई केही पनि बुझ्न समस्या भयो थोरै पनि हैन? कारको भ्यालुएसन दिएको छैन, 0.5% स्यालेरी जोड्ने, एकोमोडेसन जुन फ्ल्याट लिएको छ, एकोमोडेसन भनेको फ्ल्याट, फ्रीमै फ्ल्याट लिएको छ, त्यही भएर स्यालेरीको 2% जोडिदिने त्यसमा एनुअल स्यालेरीको। ओके है, र मानौ मन्थली दिएको थियो भने स्यालेरी त्यसलाई इन्टु 12 गरेर त्यसपछि निकाल्ने। ओके है, ल फोर्थ नम्बरमा हेर्नुहोस्, यो क्वेसन पढ्नु सबैले। No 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 sir problem हजुर सल्युसनको यस ओके रूपमा एकदम म सल्युसनको रूपमा त छँदैछु। ओके, फोर्थ नम्बरमा हेर्नुहोस् हैन, फोर्थ नम्बरमा Mrs Sushma is an employee in the bank. The bank has provided her a housing loan facility of 10 lakh. A 10 lakh नै छ यस है, at a subsidized interest rate of 2%। ओ 2%मै पाइरहेको छ इन्ट्रेस्ट भनेको हैन। कम्प्युट the characterized income benefit assuming 10% as prevailing market rate भनेको मार्केटमा कति छ? 10% चलिरहेको छ, तर मिसेस सुषमाजीले 2%मा मात्र पाउनु भएको छ भनेपछि 8% भनेको बेनिफिट हो है। त्यो तपाईँहरूले जोडिहाल्नुहुन्छ। कति भयो त यो? Compute the characterize के हो यार, प्रोनाउन्स नै हुँदैन त। Characterized, okay, characterized interest है। क्यारेक्टराइज इन्ट्रेस्ट, ए क्यारेक्टराइज इन्ट्रेस्ट कति हुन्छ त? ओके, क्यारेक्टराइज इन्ट्रेस्ट है, क्यारेक्टराइज इन्ट्रेस्ट। ओके, इन्ट्रेस्ट कति हुन्छ? 8% होइन? इन्ट्रेस्ट 8% अफ कति? 8% अफ 10 लाख, किनकि 8। सर क्वेसन नै राम्रो देखेको छैन, क्वेसन राम्रो देखेको छैन, क्वेसन राम्रो देखेको छैन, छ देखेछ, क्वेसन राम्रै देखेछ, देखिरहेछ। ओके, के जुम गर्नुपर्ने हो भन्नुभएको? ब्लरी छ तपाईँको श्रेयाजी, हजुरको नेट स्लो होला मेबी है, ब्लरी छैन है। जुम आउट गर्ने। ओके, बत्ती पनि आयो। ओके, बत्ती पनि आयो। ओके छ sir. Okay okay, zoom in गर्ने ठिक छ है, जुम इन गर्दा धेरै ठिक छ, जसले बेटर छ। अब जुम इन गर्दा बेटर छ कि जुम आउट गर्दा बेटर छ? जुम आउट गर्दा बेटर छ। अब भयो। ओके, ठिक छ है, सब बेटर छ। ओके, यस दुइटै राम्रो छ, म पनि हेरिरहेको हुन्छु होइन, क्लियर नै छ। तपाईँहरूलाई जुन देखिरहेको छ नि त्यो म पनि हेरिरहेको हुन्छु है, जसै देखिरहेको छ। त्यही भएर कसैको त्यो ब्लरी आइरहेको छ भने मेबी तपाईँहरूको नेटमा प्रब्लम होला है त्यो। ओके, यतातिर चाहिँ ठिक छ होइन, नत्र म पनि हेरिरहेको, कतै ब्लरी आइरहेको छ या रोकी रोकी आएको छ भने म पनि हेरिरहेको हुन्छु, यहाँ चाहिँ रोकिरहेछ भनेर है। एउटा स्क्रिन म अगाडि छ, त्यही भएर तपाईँलाई डिस्टर्ब नहोस् भने म हेरिरहेको हुन्छु। ओके है, त्यही भएर क्यारेक्टराइज इन्ट्रेस्ट भनेको कति भयो त? 10 लाखको। यदि कसैलाई त्यो भिजनमा प्रब्लम भयो भने म जुम इन गरिदिन्छु, त्यस्तो प्रब्लम छैन है, म जुम इन गरिदिन्छु यदि भिजुअलमा, या जुम आउट गर्नु छ भने त्यो पनि म गरिदिन्छु है, गर्न सक्छौँ त्यसमा। यस इन्टु 8% गऱ्यो भने कति हुन्छ त? 80,000। 80,000 भनेको क्यारेक्टराइज इन्कम भयो। कुरा बुझ्नुभयो सबैले है? यस एक्स्ट्रा बेनिफिट त हामीले यो 80,000को पाइरहेको हो नि त। बाहिरबाट लोन लिएको भए 10% तिर्नु पर्थ्यो, आफ्नै इम्प्लोइबाट लिएको छ भने 2% मात्र तिर्नु परेको छ है। र एउटा मिठो कुरा के भन्छु भने कतिको समयमा होइन, नर्मली सबै ब्याङ्कको जति पनि इम्प्लोइ छ तिनीहरू म्याक्सिममले 80%ले यो लोनको बेनिफिट चाहिँ उठाएको हुन्छ तिनीहरूले है। र लोनको बेनिफिट उठाएको हुन्छ कि घर बनाउने नाममा कि केही नाममा उठाएको हुन्छ, र तिनीहरूले घर बनाउँदैनन्, लिएर अन्तै ब्याजमा लगाउँछन् या कतै इन्भेस्टमेन्ट गर्छन् है। ओके, त्यस्तो कुरा छ। र तिनीहरूको स्यालेरीबाट बिस्तारै बिस्तारै कटिरहेको हुन्छ तिनीहरूले। ओके है, त्यही भएर ब्याङ्कमा कोही इम्प्लोइ छ भने चाहिँ लोन लिन फाइदा छ होइन। ओके, अब 5 नम्बरमा हेरौँ। 5th नम्बरमा Mister Anish is a manager in a private company. Anishji manager हुनुहुन्छ प्राइभेट कम्पनीमा, ठिक छ है। He is enjoying service of a housekeeper. के को सर्भिस युज गर्दै, के को सर्भिस इन्जोय गर्दैछ? हाउस किपर भन्नाले घरमा काम गर्ने मान्छेको सर्भिस युज गर्दैछ, खाना बनाउने, लुगा धुने कोही मान्छे छ, त्यसले त्यसको सर्भिस चाहिँ युज गर्दैछ। ओके, जसको मन्थली स्यालेरी कति छ? मन्थली स्यालेरी 6,000 छ है। मन्थली स्यालेरी त्यो हाउस किपर भन्नाले काम गर्ने, घरमा आएर काम गरिदिने, खाना बनाइदिने, कोठा सफा गरिदिने, लुगा धोइदिने, ओके, त्यसलाई हाउस किपर भन्छ, यस हेल्पर होइन। मन्थली स्यालेरी त्यो हाउस किपरको कति छ? 6,000 छ है, 6,000 छ monthly salary. The company deducts 2,000 from his monthly salary. कम्पनीले पे गरिदिरहेको छ, फेसिलिटिज त्यो कम्पनीले दिएको छ र त्यो फेसिलिटिज पे गर्नको लागि कम्पनीले अनिसजीको स्यालेरीबाट कति घटाइरहेको छ? अनिसजीको स्यालेरीबाट कति घटाइरहेको छ? त्यो कम्पनीले हालिदिएको छ हाउस किपर होइन, 2,000 घटाइरहेको छ। यस, 2K घटाएको छ अनिसजीको स्यालेरीबाट, तर कम्पनीले कति पे गरिरहेको छ? कम्पनीले कति पे गरिरहेको छ? 6000 पे गरिरहेको छ। जुन 4000 अनिसजीले आफै राखेको भए 6000 दिनु पर्थ्यो, हो कि होइन? जुन हाउस किपर त्यो अनिसजीले आफैले राखेको भए 6000 दिनु पर्थ्यो, अहिले 2000 मात्र तिर्नु परेछ कम्पनीको नाममा आएको छ भने। भन्नाले बेनिफिट कतिको भयो यो हाउस किपरमा? जुन 2000 6000 स्यालेरी छ र माइनस 2000 घटाइरहेको छ, 4000को बेनिफिट भयो कि भएन अनिसजीको? यस। भनेपछि आज बत्ती आउने जाने गरिरहेछ त। भनेपछि यो 4000मा ट्याक्स डिपार्टमेन्टले के भन्छ तपाईँलाई स्यालेरी ए के अरे तपाईँलाई हो, तपाईँलाई चाहिँ यो 4000मा ट्याक्स तिर्नुपर्छ। ओके ओके, हावाहुरी आइरहेको छ, ठिकै छ। यस, ट्याक्स तिर्नुपर्छ यो 4000मा जुन बेनिफिट भएको छ। ओके, सबैले कन्सेप्ट बुझ्नुभयो? कन्सेप्ट बुझ्नुहोस्, यो सल्युसन त मैले तपाईँलाई लेखेर दिइहाल्छु मजाको है। त्यही भएर कन्सेप्ट जहाँ बुझ्नुहुन्न तपाईँले त्यहीँ सोध्नु होला है। ओके, र कन्सेप्ट बुझेछ भने त हामीले कुनै पनि क्वेसन गर्न सकिहाल्छ है। ओके, त्यही भएर calculate the characterized amount of the benefit भनेको छ होइन। अमाउन्ट पेड बाई अङ्कित भनेको 2000 मात्रै हो, अमाउन्ट पेड बाई कम्पनी भनेको 6000 हो, balance deducted from Ankit salary भनेको 2000 हो, बाँकी बेनिफिट अफ अङ्कित भनेको एक्स्ट्रा बेनिफिट भनेको क्यारेक्टराइज इन्कम भनेको 4000 हो है। कन्सेप्ट नै बुझ्छौँ यस, अनि फोकस पनि कन्सेप्टमै छ, एकदम सही है। फोकस पनि कन्सेप्टमै हुनु पर्यो, कन्सेप्ट बुझायो भने तपाईँले एक्जाममा मजाले गर्न सक्नुहुन्छ। ओके, ठिक छ है। 6 नम्बरमा हेरौँ, X and Mister Y, Mister X and Mister Y made a joint investment of 5 lakh है। दुवै मिलेर 5 लाखको इन्भेस्टमेन्ट गर्यो, जोइन्ट इन्भेस्टमेन्ट अफ 5 लाख भनेको छ 1:4 रेसियोमा है। 1:4 रेसियोमा चाहिँ दुवैले इन्भेस्टमेन्ट गरेको छ, जोइन्ट मिलेर इन्भेस्टमेन्ट गरेको छ, कति? 5 लाखको इन्भेस्टमेन्ट गरेको छ। ठिक छ है। मिस्टर एक्सले, मिस्टर एक्स र मिस्टर वाइले 1:4 रेसियोमा, 1:4 भनेको ओहो, बिचमा के भएछ है, बिचमा के भएछ? ओके, सबै ठिक छ? मिटिङ त एन्ड भएको थिएन नि कसैको? कसैको मिटिङ त एन्ड भएको थिएन? छैन। ओके ल, ओहो लास्टै हुरी बतास आइरहेछ त। ओके ल है, मिस्टर एक्स र मिस्टर वाइले कतिमा इन्भेस्टमेन्ट गरेको छ? दुवै जोडेर 1:4मा लगानी गरेको छ। भनेपछि 5 लाखको लगानी गरेको छ, कतिको रेसियोमा? 1:4को रेसियोमा गरेको छ भने एक भाग मिस्टर एक्सको होला र 4 भाग मिस्टर वाइको होला हैन। त्यही भएर 1:4 रेसियो भएको छ। यस हैन, यस इन्भर्टर, यस हैन, इन्भर्टर छ तर ठिकै छ है, अहिले काम गरेको छैन। आज डिस्टर्ब भयो, छिटै क्लोजिङ गरौँ। ओके हुन्छ, छिटै क्लोजिङ गर्ने है। यति समय गर्ने आज, आज यति समय गर्ने। हुन त थोरै बाँकी छ हैन, 7-8वटा क्वेसन बाँकी छ। ठिक छ, यति नै गरौँ ल। ओके ठिक छ, यति नै गरौँ, बाँकी भोलि कन्टिन्यू गरौँ ल। ओके ठिक छ ल, ओके ल, हस्, good night everybody, see you tomorrow. ल बचेको क्वेसन, यस बचेको क्वेसनहरू तपाईँहरूले स्क्रिनसट लिँदा हुन्छ